नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 11 गते शनिबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 27 तारिक सन् 2025 आश्विन शुक्ल पक्षको पञ्चमी तिथि, आज नवरात्रको छैटौं दिन, आज पर्यटन दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4955592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
आर्थिक वर्ष सुरु भएको 3 महिना पूरा हुन लाग्दा विकास खर्च शून्य। बजारमा दशैंको सामान किनमेल गर्नेको चहल पहल बढ्दो। जुम्लाको स्याउ उपभोक्ताको रोजाइमा सल्यानको शारदा नगरपालिकाले सञ्चालनमा ल्यायो नगर बस।
पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीले कानून विपरीत लिएका सुविधा कटौती गरिँदै राजनीतिक पहुँचका आधारमा रोकिएका फाइल खोलिँदै चालक अनुमति पत्र र गाडी दर्ता सम्बन्धी सेवा अनिश्चितकालका लागि बन्द।
र विषाक्त रक्सी सेवन गर्दा रुसमा 19 जनाको मृत्यु। भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग लगायत समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
चालु आर्थिक वर्ष 2082-83 को 2 महिना 2 हप्ता घर्कन लाग्दा जिल्लामा विकास बजेटको पैसा खर्च हुन सकेको छैन। चालु आर्थिक वर्षको असोज 9 गते बिहिबारसम्म संघीय सरकारतर्फको 2.68% र प्रदेश सरकारतर्फको 3.20% मात्रै पुँजीगत बजेट खर्च भएको छ। जिल्लामा संघतर्फको पुँजीगतमा रहेको 5 अर्ब 26 करोड 87 लाख 83 हजार रुपियाँ बजेटमा बिहिबारसम्म 14 करोड 13 लाख 75 हजार 800 पैसा खर्च भएको छ। त्यस्तै प्रदेश सरकारतर्फको विकास बजेट खर्चको अवस्था पनि उस्तै रहेको छ। प्रदेशतर्फ पुँजीगततर्फको 3 अर्ब 31 लाख 10 हजार रुपियाँ बजेटमा 9 करोड 60 लाख 90 हजार 771 रुपियाँ मात्रै खर्च भएको देखिएको छ। जुन कुल खर्च पुँजीगत बजेटको 3.20% मात्रै हो। सङ्घको चालुतर्फ जिल्लामा 23 अर्ब 96 करोड 25 लाख 80 हजार 189 रुपियाँमा 4 अर्ब 84 करोड 41 लाख 43 हजार 905 रुपियाँ मात्रै खर्च भएको देखिएको छ। सङ्घ र प्रदेश सरकार कार्यालयले गर्नुपर्ने काम समयमै नगर्दा खर्च गर्न नसकेको स्थिति एकातिर छ भने एउटै गतिमा काम गरिरहेका स्थानीय सरकार भने अत्यावश्यक सेवा बाहेकका सेवा दिने समेत नसकेको अवस्था रहेको छ। तुलसीपुर र घोराईमा जेनजी आन्दोलनमा धेरै क्षति भएका कारण थप विकास निर्माणका काममा यस वर्ष समस्या पर्ने नगरपालिका संघका महासचिव समेत रहनुभएका घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीले बताउनु भएको छ। सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले लागू औषध जुवा तास नियन्त्रण र नागरिकको शान्ति सुरक्षा नै पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। तुलसीपुरमा बिहिबार मात्रै सरुवा भएर आउनुभएका डीएसपी पराजुलीले हिजो पत्रकारसँगको भेटघाट कार्यक्रममा तुलसीपुरलाई सुरक्षित बनाउनका लागि अपराधजन्य सूचना जतिसक्दो छिटो प्रहरीलाई दिएर सहयोग गर्न सम्पूर्णमा आग्रह गर्नुभएको छ। नागरिक पनि बिना वर्दीको प्रहरी भएकाले आम नागरिक र प्रहरीको समन्वयात्मक भूमिका बलियो हुनुपर्ने बताउनुभयो। उहाँले नागरिकले सूचना नदिँदा प्रहरी मात्र एक्लैलाई अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न चुनौती हुने बताउनुभयो। नागरिकले समयमै सूचना दिएमा अपराधीलाई नियन्त्रणमा ल्याउन सकिने र त्यसबाट समाजमा शान्ति सुरक्षा कायम हुने उहाँको भनाइ छ।
इन्फर्मेन्टले सही सूचना दियो भने त्यसलाई हामीले इन्टेलिजेन्समा ढाल्ने हो, विश्लेषण गर्ने हो र प्लानमा जाने हो, एक्सनमा जाने हो। इन्फर्मेन्ट भनेको हजुरहरू पत्रकार हो, हजुर जनतासँग एट्याच हुनुहुन्छ। हामी हो सेकेन्डरी पार्ट होला, जब नागरिकबाट जब सूचना आयो त्यसको विश्लेषण गरेर हामी एक्सनमा जान्छौँ र त्यो सूचना सही सूचना अथवा गलत सूचना जे भए पनि सूचना दिनु होला भन्ने अपेक्षा राख्छौँ। त्यसलाई चाहिँ भेरिफाई गरौँला अथवा त्यसलाई एक्सनमा लाने नलाने भन्ने कुरा हुन्छ। र हजुरहरूले यिनी 4-5वटा पोइन्टहरूमा विशेष गरी लागु औषधको सन्दर्भमा, लागु औषध भनेको हाम्रो एक्लो प्रयासले चाहिँ यो रोकिन्न, यो सामाजिक अपराध हो, यो हिनियस क्राइम हो। यसले कुनै व्यक्तिले कर्तव्य ज्यान गरी मार्यो, ऊ व्यक्ति ल्याबिलिटी हुन्छ, उसलाई 25 दिनभित्रमा हामीले थुनामा मुद्दा हेर्ने निकायसँग पठाउँछौँ। 25 दिन हिरासत राखिसकेपछि इन्फर्मेन्ट जुवा खेलाउने ठाउँमा अखडामा त्यहाँ सेन्टी 3-4 लेयरमा सेन्टी खटाइन्छ सिभिलियन जुवा खेल्ने टोलीले, होइन? त्यो यहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ। पुलिस आयो भ्यान आयो भनेपछि त्यो रिकगनाइज हुन्छ। फेरि अर्को हाम्रो सिभिलमा हुन्छ, सिभिलमा नि सबै एरियाको मान्छे चिनिया हुन्छ, होइन? यो गरेर हामीलाई अलिकति गाह्रो हुन्छ। त्यसकारण यिनी दुईवटा कुराहरूमा।
उहाँले पछिल्लो समय जेनजी आन्दोलनको क्रममा कतिपय प्रहरी जवानले ज्यान गुमाएको, प्रहरीको धेरै भौतिक संरचनामा क्षति पुगेकाले प्रहरीको मनोबल समेत कमजोर भएको बताउनुभयो। उहाँले अहिलेको उत्पन्न विषम परिस्थितिका बीच नागरिकलाई शान्ति सुरक्षा दिनमा प्रहरी सधैँ तत्पर रहेको पनि बताउनुभयो। उहाँले चाडपर्वलाई सुरक्षित बनाउनका लागि प्रहरीले विशेष सुरक्षा योजना सहित अघि बढेको बताउनु भएको छ।
जेनजी आन्दोलनको क्रममा कार्यालय आगजनी भएपछि सेवा प्रवाह रोकिएको मालपोत कार्यालय तुलसीपुरले हिजोदेखि आंशिक सेवा दिन सुरु गरेको छ। कार्यालयले जलेकै भवनलाई मर्मत गरेर सेवा दिन थालेको हो। तुलसीपुरसहित पश्चिम दाङका चार पालिका कार्यक्षेत्र भएको तुलसीपुर मालपोतले अत्यावश्यक सेवा हिजोदेखि दिन थालेको हो। कार्यालयले हिजोदेखि पुरानै भवनबाट दैनिक कामकाज, धितो बन्धक र रोका फुकुवा लगायतका सेवा दिन थालेको छ। कार्यालयका प्रमुख खिमबहादुर खड्काले राजीनामा, अंशबण्डा, अंश भरपाई, हक छोड, हालैका बकस, शेषपछिको बकस तथा गुठीको मालपोत असुली भने असोज 19 गतेदेखि मात्र सुरु हुने बताउनु भएको छ। गत भदौ 24 गतेको आगलागीमा कार्यालयभित्रका सम्पूर्ण जिन्सी सामान, मोठ श्रेष्ठा, तामिली, मिसिल, मुद्दा तथा प्रशासनिक कागजात, भाडामा लिइएको भौतिक संरचना, विद्युत तथा नेटवर्किङ प्रणाली, सर्भर र स्टेसनरी सामान जलेर नष्ट भएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दशैं पर्व नजिकिएसँगै बजारमा किनमेल गर्नेको चहल पहल बढ्दै गएको छ। दाङका मुख्य बजार तुलसीपुर, बिजौरी, नारायणपुर, घोराही, लमही, भालुबाङ, हापुरे लगायतका ठाउँमा किनमेल गर्नेको संख्या अत्याधिक देखिएको छ। बजारमा विशेष गरी कपडा पसल, इलेक्ट्रोनिक पसल, खाद्यान्न पसल लगायतमा किनमेल गर्ने ग्राहकको संख्या बढ्दै गएको छ। हिजो पनि तुलसीपुरका बजारका चोक चोकमा किनमेल गर्ने ग्राहकको भीडभाड बढेको थियो। चाडपर्वका लागि सल्यानबाट किनमेल गर्न आएको कपुरकोट 5 सिस्नेरीका भीमा रोका बताउनुहुन्छ, चाडपर्वलाई लक्षित गरेर शनिबार पनि बजार खुल्लै रहने भएका छन्। चाडपर्वमा फेन्सी कपडा, इलेक्ट्रोनिक, दैनिक उपभोग्य वस्तुको व्यापार धेरै हुने गरेको व्यवसायीहरूले बताएका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
बजारमा अहिले जुम्लाको स्याउको माग अत्याधिक हुने गरेको छ। दशैं पर्व भित्रिएसँगै दशैंमा कोसेली लिनका लागि जुम्लाको स्याउको माग अत्याधिक हुने गरेको हो। तुलसीपुरका विभिन्न स्थानमा जुम्लाको स्याउ बिक्रीका लागि राख्ने गरिएको छ। अहिले जुम्लाको स्याउ फुटकरमा प्रति केजी 100 रुपियाँदेखि 150 रुपियाँसम्ममा पाउने गरिएको छ। जुम्लाको स्याउ बजारमा उपलब्ध भएपछि भारतीय तथा चीनबाट आउने स्याउको माग भने घटेको व्यवसायीहरूले बताएका छन्। जुम्लाको स्याउ ग्राहकले अधिक रुचाउने गरेको व्यवसायी कमला बुढाले बताउनु भएको छ। उहाँले डोकोमा पछिल्लो समय दैनिक 100 केजीसम्म बिक्री गर्ने गरेको बताउनु भएको छ। दशैं भित्रिसकेकाले कोसेली लिनका लागि पनि ग्राहकले जुम्लाको स्याउ खोज्दै आउने गरेको उहाँले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जेनजी आन्दोलनको क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि सल्यानको कपुरकोट गाउँपालिकाले नेपाल सरकारलाई आर्थिक सहायता उपलब्ध गराउने भएको छ। गाउँपालिकाको असोज 5 गतेको निर्णय अनुसार क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माणका लागि पालिकाले आन्तरिक स्रोतबाट 2 लाख आर्थिक सहायता उपलब्ध गराउने भएको हो। गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले अहिलेको विषम परिस्थितिमा पालिकाले थोरै भए पनि पुनर्निर्माणमा सहयोग पुगोस् भनेर नेपाल सरकारले स्थापना गरेको पुनर्निर्माण कोषमा 2 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको बताउनु भएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अझै पनि सल्यानकै खबर। सल्यानमा पहिलो पटक नगर बस सञ्चालनमा आएको छ। सदरमुकाम स्थित शारदा नगरपालिकाले जिल्लामा पहिलो पटक नगर बस सञ्चालनमा ल्याएको हो। हिजो श्रीनगर स्थित बस पार्कमा मेयर प्रकाश भण्डारीले नगर बसको सेवा शुभारम्भ गर्नुभएको हो। बडा दशैंमा पूजाआजा गर्न खैराबाङ भगवती मन्दिरसम्म पुग्न भक्तजनलाई लक्षित गरी हिजोबाट श्रीनगरदेखि खैराबाङसम्म नगर बस सञ्चालन गरिएको शारदा नगरपालिकाका प्रवक्ता राजेश कुमार शर्माले बताउनु भएको छ। मन्दिरसम्म पुग्ने भक्तजनको भिड र यातायातको सहजताका लागि श्रीनगर खैराबाङ नगर बस सञ्चालनमा आएको शर्माले बताउनु भएको छ। पहिलो चरणमा दशैं पश्चात श्रीनगरदेखि सदरमुकाम खलङ्गासम्म नगर बस सञ्चालन गरिने मेयर प्रकाश भण्डारीले बताउनु भएको छ। बडा दशैं अवधिभर श्रीनगरदेखि खैराबाङ मन्दिरसम्मको भाडा 50 रुपियाँ निर्धारण गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अर्थ मन्त्रालयले पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीले प्रचलित कानून विपरीत लिएका सुविधा कटौती गर्न निर्देशन दिएको छ। अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गर्न गएको असोज 5 को मन्त्री परिषद बैठकबाट भएको निर्णय अनुसार पूर्व पदाधिकारीहरूलाई प्रचलित कानूनमा उल्लेख भएका र स्वीकृत मापदण्ड बमोजिमका सेवा सुविधा मात्र प्रदान गर्न गराउन अर्थ मन्त्रालयले भनेको हो। निर्णयलाई कार्यान्वयन गर्न गराउनका लागि अर्थ मन्त्रालयले गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई पत्राचार गरेको छ। यसैबीच अर्थमन्त्री रामेश्वर खनालले मितव्ययिताका माध्यमबाट पुनर्निर्माणका पुनर्निर्माणमा अघि बढाइने प्रतिबद्धता जनाउनु भएको छ। अर्थ मन्त्रालयमा स्थानीय दात्री निकायका प्रमुखसँग भएको बैठकमा उहाँले खर्च कटौती मार्फत जेनजी प्रदर्शनका क्रममा जलाइएका भौतिक संरचनाको पुनर्निर्माण गरिने बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक पहुँचका आधारमा रोकिएका सबै फाइल खोल्ने बताउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेपछि पत्रकारसँग बोल्दै उहाँले राजनीतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानको ब्रेकथ्रु हुने बताउनु भएको छ। गृहमन्त्री अर्यालले राजनीतिक पहुँचका आधारमा सुशासनमा भइरहेको अवरोध खुल्ने समेत दावी गर्नुभएको छ। उहाँले विगतमा कतिपय अपराध अनुसन्धानमा, कतिपय वित्तीय अपराध अनुसन्धानमा भ्रष्टाचारका विषयवस्तुमा भइरहेको अवरोध अब फुकाउनु पर्ने र त्यसै अनुसार गर्न निर्देशन दिएको पनि बताउनु भएको छ। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने र रोकिएका कुनै पनि विषयवस्तु छन् भने त्यसलाई तुरुन्त अघि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
देशका 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट भागेका 14,549 कैदी बन्दी मध्ये अहिलेसम्म 8,054 जना कारागारमा फर्किएका छन्। कारागारमा फर्किएकामा कारागारबाट भागेका 7,713 र सुधार गृहबाट भागेका 341 जना रहेको कारागार व्यवस्थापन विभागले जनाएको छ। विभागका निर्देशक सोमेन्द्र नेउपानेका अनुसार कतिपय आफै आएका हुन् भने कतिपयलाई सुरक्षाकर्मीले पक्राउ गरी ल्याएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दर नगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ, त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर।
राष्ट्रिय मानवाधिकार आयोगले गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र प्रदर्शनमा तत्कालीन सरकारको कमजोरी भएको र अवस्था आकलन गर्न नसक्दा ठूलो क्षति बेहोर्नु परेको निष्कर्ष निकालेको छ। आयोगले संयुक्त प्रतिवेदन सार्वजनिक गर्दै प्रदर्शनकारीमाथि गोली प्रहारबाट केहीको ज्यान गएपछि घटना हिंसामा परिणत भएको देखिएको जनाएको छ। पहिलो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोलीबाट प्रदर्शनकारीको मृत्यु भएका कारण दोस्रो दिन आगजनी र तोडफोड भएको अनुगमनको क्रममा पाइएको उल्लेख गरिएको छ। आगजनीबाट महत्त्वपूर्ण सरकारी भवन, पार्टी कार्यालय, निजी घर, व्यावसायिक भवन, शैक्षिक संस्था, सञ्चार गृह र प्रहरी कार्यालयमा अत्याधिक क्षति हुन पुगेको देखिएको आयोगले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
यातायात व्यवस्था विभागले चालक अनुमति पत्र र गाडी दर्ता सम्बन्धी सम्पूर्ण सेवा अनिश्चितकालका लागि बन्द गरेको छ। विभागले सूचना निकालेर गएको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा मिन भवन काठमाडौँको डाटा सेन्टरमा आगजनी भएकाले प्रणाली सञ्चालनमा समस्या आएको उल्लेख गरेको छ। सर्भर मर्मतको काम भइरहेकाले अर्को सूचना नआउन्जेलसम्म सेवाहरू उपलब्ध नहुने विभागले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपाल मेडिकल काउन्सिलले हालै प्रकाशित गरेको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षाको नतिजाले देशको चिकित्सा शिक्षाको स्तरबारे गम्भीर शङ्का उब्जाएको छ। एमबीबीएस र बीडीएस सकाएर चिकित्सक बन्ने तयारी गरेका सयौं विद्यार्थी पहिलो खुट्किलामै फेल भएका छन्। विशेष गरी डेन्टलतर्फको नतिजा पूर्ण रूपमा निराशाजनक देखिएको छ। यस्तो परिणामले चिकित्सा शास्त्र पढाउने विश्वविद्यालय र कलेजहरूको शैक्षिक गुणस्तरमाथि प्रश्न उब्जाएको छ। नेपाल मेडिकल काउन्सिलले सञ्चालन गरेको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षामा 61% फेल भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेकपा माओवादी केन्द्रले आउँदो मंगिरमा विशेष महाधिवेशन गर्ने भएको छ। हिजो सम्पन्न केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटी भंग गर्दै मंगिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको हो। विशेष महाधिवेशनका लागि पार्टीको पदाधिकारी हटाएर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गरिएको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत, जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, चाडपर्व लक्षित दाङमा सञ्चालित सहुलियत पसलमा नागरिकको आकर्षण कम हुनुको कारण के होला? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, सहुलियत पसल होइन के हजुर, नुन पसल भन्नुहोस् भनेको, नुन बाहेक अरू केही पाउँदैन, किन सहुलियत पसल भन्नुहुन्छ तपाईँ सञ्चारकर्मका सर्जकहरूले? प्रति किलो 2 रुपियाँ सस्तो पायो भनेर नुन मात्रै कति किन्नु र? कि नुन मात्रै खाएर चाडपर्व जान्छ? जबसम्म गुणस्तरीयको साथै बजार भन्दा सस्तोमा दाल, चामल, तेल, घिउ, पिठो, चिउरा, फलफुल लगायतका सामानहरू पाउँदैन तबसम्म उक्त पसलहरू सहुलियत र जनहितको हुँदैनन्। तसर्थ यो जनताको आँखामा छारो हाल्ने काम मात्र भएको र अर्थहीन रहेको देखिन्छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, धेरै सामान बिक्री गर्ने भए ठिकै हो, 1 केजी नुन र 1 केजी चिनी किन्न कोही जाँदैन।
अब आजका लागि प्रश्न, माओवादी सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने प्रचण्डको घोषणामा कतिको विश्वस्त हुनुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। रुसको पश्चिमेली लेनिनग्राद क्षेत्रमा पर्ने स्यालासी जिल्लामा यस महिनाभरि विषाक्त मदिरा सेवनका कारण कम्तीमा 19 जनाको मृत्यु भएको छ। क्षेत्रीय सरकारको प्रेस विज्ञप्तिमा उल्लेख गरिए अनुसार तीमध्ये 8 जनाको मृत्यु प्रयोगशालामा पुष्टि भएको मिथेलोन विषाक्तका कारण भएको देखिएको छ। यस घटनामा संलग्न रहेको आशंकामा एक पुरुष र एक महिलालाई प्रहरीले पक्राउ गरेको छ र मुद्दा दर्ता गरी आवश्यक कानूनी अनुसन्धान अघि बढाएको छ। रुसमा सस्तो मूल्यमा पाइने घरेलु र अस्वीकृत मदिरा सेवनका कारण यस प्रकारका घटनाहरू समय समयमा दोहोरिरहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली महिला प्रारम्भिक टोली घोषणा भएको छ। नवनियुक्त मुख्य प्रशिक्षक नवीन नेउपानेले 35 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गर्नुभएको हो। नेपाली महिला टोलीले आउँदो कार्तिक 9 गते सिक्किममा भारतसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। नेउपाने अस्ति मात्रै राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले नेउपानेलाई सन् 2026मा हुने साफ महिला च्याम्पियनसिपसम्मका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। दाङमा आज बिहान 6:06 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:09 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
आर्थिक वर्ष सुरु भएको 3 महिना पूरा हुनै लाग्दा विकास खर्च शून्य। बजारमा दशैंको सामान किनमेल गर्नेको चहल पहल बढ्दो। जुम्लाको स्याउ उपभोक्ताको रोजाइमा सल्यानको शारदा नगरपालिकाले सञ्चालनमा ल्यायो नगर बस।
पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीले कानून विपरीत लिएका सुविधा कटौती गरिँदै राजनीतिक पहुँचको आधारमा रोकिएका फाइल खोलिँदै चालक अनुमति पत्र र गाडी दर्ता सम्बन्धी सेवा अनिश्चितकालका लागि बन्द।
र विषाक्त रक्सी सेवन गर्दा रुसमा 19 जनाको मृत्यु। भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।